विद्यार्थीहरू चाहिँ सोचेको जस्तो मार्क्स आएको छैन भनेर सबै डिसपोइन्ट भइरहेछन् आफ्नो मार्क्सदेखि होइन। तिनीहरूले जति मेहनत गरे होइन, त्यति तिनीहरूको मार्क्स आएन भन्दै तिनीहरू धेरै दुखी छन् कि। अब आफ्नो वर्षभरिको मेहनतको फल त पाउनु पर्यो नि त आफूले। अनि कोहीले कोहीले अनएक्सपेक्टेड मार्क्स आइरहेको कि कसैले अब फेल हुने क्लासमा के इन्टरनल इक्जामहरूमा पनि फेल हुनेहरूले पनि धेरै मार्क्स ल्याइरहेको छन् होइन। तर अब धेरै मार्क्स आउँछ भनेर एक्सपेक्ट गर्नेहरूको चाहिँ कम आइरहेको छ कि।
लापरवाही एकदमै भयो। रिटोटलिङको नाममा लुटिएका छौँ हामीहरू। 500को ठ्याक्कै डबल भइसकेको छ। रिचेकिङ रिटोटलिङ भनेको मार्क्स काउन्टको मात्रै गर्ने हो नि त। मार्क्स पुरै फेरि रिचेकिङको चाहिँ यहाँ सुविधा केही पनि छैन, वेबसाइट पनि चल्दैन रिटोटलिङको लागि।
हाम्रो रिचेकिङ पहिलाको पालिमा हाम्रो रिचेकिङ रिटोटलको हाम्रो प्राइसहरू थोरै थियो भने एक्कासी अहिले चाहिँ किन चाहिँ हाम्रो रिचेकिङ रिटोटलिङको चाहिँ प्राइस धेरै भएको छ। रिचेकिङको अप्सन पनि छैन। अझ अर्को कुरा त हामीले ल रिटोटलिङ गर्नु पर्यो रे भनेर हामीले वेबसाइट खोल्दाखेरि वेबसाइट पनि क्र्यास भइरहेको अवस्था देखेको छ। त्यो वेबसाइट क्र्यास भएपछि हामीले चाहिँ हाम्रो रिटोटलिङ चाहिँ कसरी गर्ने होइन? रिटोटलिङको फर्म भर्ने दिन पनि सकिन लागिसकेको छ र
विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर।
अहिले युवा नै छन् प्रधानमन्त्री बालेन्द्र शाह, शिक्षा मन्त्री पनि युवा नै छन्, तर जुन प्रकारले आज युवाहरूलाई सडकमा आउन बाध्य बनाइएको छ, यो बन्द हुनुपर्छ। र
अनएक्सपेक्टेड आयो कि यो त आकाश खसे जस्तो भयो।
कति आयो त आउनु चाहिँ?
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85। अब मलाई थाहा हुन्छ नि त मैले के लेखेको छु भनेर।
जताभावी परीक्षा जाँच्ने शिक्षकलाई कारबाही गर, कारबाही गर, कारबाही गर। जताभावी परीक्षा पुस्तक जाँच्ने शिक्षकलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
हजुरहरूले धन्दा गर्नु खोज्नु भएको कि शिक्षालाई राम्रोसँग सबैलाई बाँडौँ भन्ने खोज्नु भएको?
हजुर, मैले सोचेको, मैले एक्सपेक्ट गरेको अनुसारको मार्क्स नै छैन, त्यही भएर आएको।
भनेको तपाईँले कस्तो लेख्नु भएको थियो इक्जाममा?
मैले आफूले लेखेको मलाई असम्म पनि एन्सर याद छ। मैले लेखेको सही छ, मैले गरे अनुसारको मार्क्स आएको छैन। डाइरेक्ट 65-68 मार्क्स जति हल गरेर पनि डी आएको छ।
पासिङ रेट 70% छ भने फेल हुने स्टुडेन्ट पनि पास भएको छ र टप हुने स्टुडेन्ट पनि पासै भएको छ कि। त्यो टप हुने स्टुडेन्टको बढेको छैन, फेल हुनेको चाहिँ बढेको छ, तर टप हुने स्टुडेन्टको उल्टै घटेको छ के।
तपाईँहरूको भनाइ भनेको अप्सन भयो अथवा केही पनि होइन, जति ग्रेड आउनुपर्ने हो त्यति आएन भन्ने कुरा हो।
लापरवाही एकदमै भयो। रिटोटलिङको नाममा लुटिएका छौँ हामीहरू। 500को ठ्याक्कै डबल भइसकेको छ। रिचेकिङ रिटोटलिङ भनेको मार्क्स काउन्टको मात्रै गर्ने हो नि त। मार्क्स पुरै फेरि रिचेकिङको चाहिँ यहाँ सुविधा केही पनि छैन, वेबसाइट पनि चल्दैन रिटोटलिङको लागि। त्यही हो।
के गर्ने त?
पहिला रिटोटलिङ चाहिँ अफलाइन थियो र कम पैसा थियो, अहिले अनलाइन बनाएको छ र बढी पैसा भएको।
के गर्ने अब?
हो हजुर, रिचेकिङ गर्नको लागि नेपालभरिको मान्छेहरू काठमाडौँ नै आउनुपर्ने, यो के हो?
रिटोटलिङ, रिचेकिङ
रिचेकिङ त छँदै छैन नि।
रिचेकिङ कहीँ पनि हुँदैन बहिनी।
अब कस्तो हो तपाईँहरूको माग चाहिँ? अब आफूले एक्जाम दिनुभयो, आफ्नो कपी आफै चेक गर्न पाउनुपर्छ भन्ने कि के हो?
होइन, त्यस्तो हुँदै होइन। हामीलाई अब के भन्नु म,
यहाँ त जस्तै कतिजना पीडित छन् त यहाँ? हामीले त कम मार्क्स
पीडित म भन्छु, पीडित यहाँ काठमाडौँभित्र सबैजना छैनन्, अन्य ठाउँ ठाउँबाट पीडितहरू धेरै छन्। यो काठमाडौँभरिको पनि पुरैजना आएको छैन। कुनै क्लासमा होला, कसैले मम्मी बाबाले जान नदिनु, मेरो मम्मीले पनि मलाई दिनुभएको थिएन, तर म लडेर आफ्नो हकको लागि लड्छु भनेर आएको छु।
जस्तो कि अब के गर्ने, अब उपाय चाहिँ के रहन्छ तपाईँहरूको? अब सुरु हुन लागिसक्यो।
उपाय ल उपाय अब हाम्रो भनाइ चाहिँ ल हाम्रो भयो, अब आउने नेक्स्ट जेनेरेसनलाई चाहिँ यस्तो सडकमा उत्रिने वातावरण कतापै हुनु परेन।
हाम्रो किन भएको
हो, छिटो रिजल्ट त आयो, तर अनफेयर रिजल्ट आयो नि त। यस्तो छिटो बरु 2-3 महिना लगाउनु, तर एक्ज्याक्ट हामीले जे लेखेको छौँ त्यो अनुसारको रिजल्ट आउनु पर्यो।
कति आयो तपाईँको?
कति आउनुपर्ने, कति आयो तपाईँको?
मेरो 3.7 कट्नु पर्ने हो, मेरो 3.47 आएको छ। नआउन सक्छ, तर म्याथ जस्तो सब्जेक्ट मलाई अरूको भन्दैन, मलाई म्याथ सब्जेक्टको चाहिँ मेरो फेभरेट सब्जेक्टै म्याथ हो कि। म्याथ जस्तो सब्जेक्टमा त हामीलाई थाहा हुन्छ नि कति आउँछ भनेर। म्याथमा मेरो धेरैमा बिग्रेको भयो, 3 मार्क्स बिग्रेको थियो, 3बाट सिधै बी प्लसमा झारिदिएको छ, अनि त्यो त भएन नि। ध्यान आकर्षण गर्न आएको हामी खासमा।
टुमारो एनइबी प्रोटेस्ट भनेर चाहिँ भोलुन्टियरको एउटा कार्ड भिरेर माइती घरमा आउनु भएको छ, किन आउनुभयो?
मलाई चाहिँ मेरो आफूले सोचे अनुसारको मार्क्स आएन, त्यही भएर आएको यहाँ।
भनेको तपाईँको इक्जाम दिँदा आफूले सोचेको जस्तो रिजल्ट आएन, त्यही भएर माइती घरमा आउनुभयो।
हजुर, मैले सोचेको, मैले एक्सपेक्ट गरेको अनुसारको मार्क्स नै छैन, त्यही भएर आएको।
भनेको तपाईँले कस्तो लेख्नु भएको थियो त्यो इक्जाममा?
मैले आफूले लेखेको मलाई असम्म पनि एन्सर याद छ। मैले लेखेको सही छ, मैले गरे अनुसारको मार्क्स आएको छैन। डाइरेक्ट 65 68 मार्क्स जति हल गरेर पनि डी आएको छ।
भनेको पहिला तपाईँ कतिको पढ्नुहुन्थ्यो, कतिको चाहिँ पढाइमा तपाईँको निरन्तरता ध्यान केन्द्रित थियो?
म पहिलेदेखि नै पढ्ने मान्छे हो। पहिला पनि अहिले पनि म यो एक्जाम 2 वर्ष मेहनत गरेर पनि मेरो आफूले सोचे अनुसारको मार्क्स छैन।
भनेको तपाईँले एससीमा चाहिँ कति मार्क्स ल्याउनु भएको थियो, 12मा कति आयो?
एससीमा त 3.55 थियो, अहिले त मेरो 0.00 जिपिए छ। अब के गर्नु,
कसरी चाहिँ यो उत्तर पुस्तिका नै चेन्ज भयो कि के होला भन्नुहोस् त?
अब मलाई पनि थाहा छैन कुन तरिकाले अब चेक गर्नुभयो शिक्षकहरूले मेरो कपी, मलाई पनि थाहा छैन।
तिम्रो हतारले हाम्रो भविष्य अन्धकार, उत्तर पुस्तिका पुनः जाँच, आज तपाईँहरूको मुख्य माग।
हजुर।
के भन्न चाहनुहुन्छ त यो सरकारलाई? फेरि उत्तर पुस्तिका पुनः जाँच गर भन्न चाहनुहुन्छ?
हजुर, हामीलाई चाहिँ एकचोटि फेरि रिटोटलिङ हुन पर्यो, फेरि हाम्रो इक्जाम पेपरहरू फेरि चेक हुन पर्यो। तर जुन हाम्रो उत्तर पुस्तिका चेक गर्दाखेरि जुन कस्ट लाग्छ नि, त्यो कस्ट चाहिँ हामीलाई हटाउन पर्यो। हामीले धेरै पैसाहरू हामीले तिर्न सक्दैनौँ। यो पहिला 500 थियो भने अहिले 1000 रुपियाँ किन बनाएको? यो के व्यापार हो र? एजुकेसन व्यापार हो कि धन्दा हो र? एजुकेसन धन्दा होइन नि त।
भनेको शिक्षामा व्यापार धन्दा चलिरहेको छ,
अनि हजुर चलिरहेको छ इक्जामहरू, इक्जाम सेन्टरहरू पनि मस्त काठमाडौँमा पुरै खरिद गरेर सेन्टर किनेर इक्जाम हल किनेर इक्जामहरू पेपरहरू लिक गरेकै छन्।
अनि तपाईँले राम्रो नलेखेर पो इक्जाम कम आएको हो कि मार्क्स कम आएको हो कि?
मैले नलेखेको, मैले 12 वर्ष भयो इक्जाम दिएको, मलाई थाहा हुँदैन मैले कस्तो लेखेको छु भनेर। हरेक दिन आएर इक्जाम दिएर मैले कसरी गरेको छु भनेर हरेक दिन मार्क्स एक एक काउन्ट गरेर बसेको हुन्छु क्या। सबै काटकुट गरेर पनि 55 आउँदाखेरि पनि एनजी आएको छ, छक्क छु म त।
घरमा मम्मी बाबाले गाली गर्नुहुन्छ भन्ने डरले माइती घरमा आउनु भएको त होइन नि?
होइन, मम्मीलाई भनेको छु, मम्मी पनि छक्क मान्नु भएको छ, कसरी चाहिँ आयो यति पढ्ने मान्छेको चाहिँ एनजी कसरी आयो? म जस्तो पढ्ने मान्छेको हालत यस्तो छ, अरूको झन् कस्तो होला? ल मैले माने मेरो मात्र गल्ती, मैले पढेन, मेरो मार्क्स बिग्रियो। एउटाको हजारौँ विद्यार्थीको आवाज छ नि त, एउटाको त बिग्रेको होइन, हजारौँ बिग्रिएर त आज आन्दोलन भएको छ नि त।
त्यसैले चाहिँ तपाईँ माइती घरमा आउनुभयो। के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
हजुर, बालेन सरकारलाई भन्दा पनि म शिक्षा मन्त्रालयलाई मन्त्रीलाई भन्न चाहन्छु, मेरो चाहिँ के छ माग छ भने एजुकेसन मिनिस्टरमा हाम्रो चाहिँ जुन छ नि त, हामीलाई छिटो चाहिएको रिजल्ट होइन, हामीलाई 35 दिनमा रिजल्ट चाहिएको होइन, हाम्रो ढिलो 2-3 महिना लागोस् तर हामीले गरेको मेहनत अनुसारको चाहिँ हामीलाई रिजल्ट चाहियो। हामीलाई अनि फ्री रिटोटलिङ हुन पर्यो, एजुकेसनमा धन्दा गर्न मिल्दैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज माइती घरमा कति कति सङ्ख्यामा आउनुभयो?
हजुर,
कुन स्कुलबाट आउनुभयो?
कलेजको नाम चाहिँ नखुलाउँ होला।
नखुलाउँ होला, खुलाउनुपर्छ नि, बाबुआमाले सुन्नुपर्छ, टिचरहरूले सुन्नुपर्छ।
हजुर,
तपाईँले गरेको कामहरू चित्त नबुझे होला टिचरहरूलाई पनि भन्नु पऱ्यो नि, टिचरहरूलाई पनि।
होइन, अब कलेजको नाम चाहिँ अब नखुलाउँ होइन, तर सबैको मार्क आजभोलिको सबै विद्यार्थीहरू चाहिँ सोचेको जस्तो मार्क्स आएको छैन भनेर सबै डिसपोइन्ट भइरहेछन् आफ्नो मार्क्सदेखि होइन। तिनीहरूले जति मेहनत गरे होइन त्यति तिनीहरूको मार्क्स आएन भन्दै तिनीहरू धेरै दुखी छन् कि। अब आफ्नो वर्षभरिको मेहनतको फल त पाउनु पऱ्यो नि त आफूले। अनि कोहीले अनएक्सपेक्टेड मार्क्स आइरहेको कि कसैले अब फेल हुने क्लासमा के इन्टरनल इक्जामहरूमा पनि फेल हुनेहरूले पनि धेरै मार्क्स ल्याइरहेको छन् होइन। तर अब धेरै मार्क्स आउँछ भनेर एक्सपेक्ट गर्नेहरूको चाहिँ कम आइरहेको छ कि। अब अहिले हजुर
भनेपछि तपाईँलाई पढाउने टिचरहरूको गल्ती छ, स्कुलको गल्ती छ, कलेजको गल्ती छ।
नै कलेजको गल्ती म भन्दैन, तर चेकिङमा हल्का लापरवाही भयो कि यति चाँडो रिजल्ट चाहिँ नआउनु पर्ने होइन। पहिला हाम्रै यही इयरदेखि नै सबै फेरिरहेको छ कि, अनि यस्तो अनफेयर त हुनु भएन नि त। यदि केही चेन्ज गर्नु छ भने एक वर्ष अगाडि इन्फर्म गर्नुपर्ने, अब चेन्ज हुनेछ है भनेर, यस्तो चेन्ज ल्याउँदैछौँ है भनेर पहिले इन्फर्म गर्नुपर्ने। एक्कासी अब अब आइओईको कुरा गर्नु पर्दाखेरि पनि अब धेरै अनफेयर भइरहेको छ कि यहाँ यो एनइबीको यो रिजल्ट मात्रै नभएर पनि यहाँ धेरै कुरामा हामीलाई अनफेयर भइरहेको छ यो ब्याचमा होइन। अब यहाँ धेरैले सीई पनि दिइराख्नु भएको छ, आइओईको तयारी गरिराख्नु भएको छ। आइओईमा पनि धेरै अनफेयर भइरहेको छ कि अहिलेबाट पनि फी बढाइरहेको छ होइन। पहिला 2000 थियो अरे अहिले 2500 बनाइरहेको छ। अनि फुल मार्क्स पहिला 140 थियो भने अहिले 100 81 100 बनाइदियो अरे। इक्जाम पनि पहिला अब एक महिनापछि हुन्छ भनेर हामीले।
ठिक छ, दोषी को हो त?
हजुर
अब तपाईँको विद्यार्थी दोषी छैन भने, तपाईँको टिचर दोषी छैन भने, तपाईँको ड्याडी मम्मी दोषी छैन भने को त?
हजुर,
सरकार हो?
अब त्यस्तै भनौँ न। अब यदि चाँडो चाहिँ रिजल्ट नल्याउनु पर्ने हो होइन, यदि विद्यार्थीहरूले गरेको मार्क्स अनुसार त तिनीहरूले पाउनु पर्ने हो नि त। अनि त्यही भएर रिजल्ट चाहिँ एकदम छिटो आयो अनि धेरै मतलब नसोचेको भन्दा एकदम नराम्रो मार्क्स आयो भनेर धेरै विद्यार्थीहरूको गुनासो छ। अनि सो हामी चाहिँ धेरै यसमा डिसपोइन्ट छौँ, त्यही हो।
भनेपछि शिक्षा मन्त्री गल्ती हो, हो?
हजुर, त्यही नै भनौँ। हजुर,
ल धन्यवाद।
हस् हुन्छ।
नमस्ते, हजुरको परिचयबाट जान्न।
हजुर नमस्ते।
ल रेडी गर है। बहिनी अहिले यस्तो ब्लर त दिइरहेको छैन। नमस्ते, हजुरको परिचयबाट जाऊँ न।
नमस्ते, मेरो नाम आँचल भण्डारी।
कर्णधार विद्यार्थीको भविष्यमाथि नै राजनीति गर्ने, पैसा लुट्ने गर्न पाइँदैन। धन्यवाद।
भाइ छोटो भयो यार, साह्रै कस्तो राम्रो भयो। त्यही भाइ
नमस्ते, म धनगढीबाट निर्मल राणा। हाम्रो
भाइको आवाज
सरकारले 35 दिनमा रिजल्ट निकाल्यौँ भनेर रेकर्ड र वर्ल्ड रेकर्ड नै राख्यौँ भनेर जो घमण्ड गर्दै हुनुहुन्छ, तर स्पिड र एकुरेसीमा फरक हुन्छ। स्पिड एकुरेसीलाई हटाएर एकुरेसी कम गरेर स्पिडले मात्र हुँदैन।
Hello hello hello.
हाम्रो रिचेकिङ पहिलाको पालिमा हाम्रो रिचेकिङ रिटोटलको हाम्रो प्राइसहरू थोरै थियो भने एक्कासी अहिले चाहिँ किन चाहिँ हाम्रो रिचेकिङ रिटोटलिङको चाहिँ प्राइस धेरै भएको छ? रिचेकिङको अप्सन पनि छैन। अझ अर्को कुरा त हामीले ल रिटोटलिङ गर्नु पर्यो रे भनेर हामीले वेबसाइट खोल्दाखेरि वेबसाइट पनि क्र्यास भइरहेको अवस्था देखेको छ। त्यो वेबसाइट क्र्यास भएपछि हामीले चाहिँ हाम्रो रिटोटलिङ चाहिँ कसरी गर्ने होइन? रिटोटलिङको फर्म भर्ने दिन पनि सकिन लागिसकेको छ र वेबसाइट पनि क्र्यास भइरहेको छ। क्र्यास भएपछि कतिजना विद्यार्थीले चाहिँ कसरी आफ्नो रिजल्ट हेर्ने होइन? त्यो किन त्यस्तो भइरहेको छ? त्यसमा एकदमै हाम्रो एजुकेसन सिस्टमले चाहिँ ध्यान दिनुपर्ने कुरा हो, तर उहाँहरूले ध्यान नदिनु भएको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ होइन। यसमा ध्यान आकर्षण गर्ने एकदमै जरुरी छ। हामीहरू यसरी सडकमा उत्रिनु एकदमै गलत कुरा हो। सबैजनाले यतातिर ध्यान आकर्षण गर्न चाहिँ म सरकारलाई एकदमै दबाब दिँदैछु र मेरो साथीहरू पनि त्यही कारणले यहाँ आइदिनु भएको छ। धन्यवाद।
जोक होइन नि होइन। विदेश जानु पऱ्यो भने 5 लाख स्कलरसिप पायो भने 5 लाख बढी हुन्छ। त्यो 5 लाख पनि मिडल क्लास फ्यामिलीको लागि जोक होइन क्या कुनै। हजुरहरूले धन्दा गर्नु खोज्नु भएको कि शिक्षालाई राम्रोसँग सबैलाई बाँडौँ भन्ने खोज्नु भएको? शिक्षा फेरि हजुरहरूले
भनेपछि यो सरकारले शिक्षालाई धन्दा बनाउन खोज्यो।
हजुर धन्दा भन्दा पनि होइन, नेपालमा प्रायः जस्तो सबैजना मिडल क्लास फ्यामिली छन्। मिडल क्लास फ्यामिलीहरू अब सबैले एफोर्ड गर्न सक्दैन। एउटा विषयको फर्स्ट स्टेजमा रिजल्टको लागि 1000 छ, पहिला 500 थियो, एक वर्षले 500 रुपियाँ वृद्धि भएको छ होइन। अनि सेकेन्ड स्टेजमा त्यो कपी हेर्नको लागि मात्रै 2000 तिर्ने। हाम्रो आफ्नै कपी हेर्न चाहिँ किन तिर्ने क्या हामी 2000? हाम्रो आफ्नै, हाम्रो यो त अधिकारको कुरा होइन, आफ्नो कपी हेर्न कस्तो लेखेको छौँ
होइन, यो सरकारले तपाईँहरूका माग पुरा गर्छ, देश बनाउँछ भने तपाईँहरूले पठाउनु भयो होइन भने सरकार।
हामी। म पनि जेनजी आन्दोलनमा गएको थिएँ, म पनि फ्रन्ट लाइनमा थिएँ जेनजी आन्दोलनमा। धेरै आशा थियो होइन, आशा थियो, आशा अझै पनि रहन्छ। तर हजुरहरूले छिटो गर्नु भएन यो काम, एकदमै काम तरिकाले गर्नु पर्यो यो कामलाई होइन, छिटो गर्नु भएन। किनकि यो भनेको हजारौँ भविष्यको, हजारौँ विद्यार्थीको भविष्य हो। भविष्य मात्रै नभएर उनीहरू कुन फिल्डमा जाने, के जब गर्ने, 12 पछिको एउटा निर्णय हुन्छ नि त सबैजनाको, कुन फिल्डमा जाने, के गर्ने, विदेश जाने कि नेपाल बस्ने, हजुरले त्यो हामीलाई प्रदान गरिदिनु पर्यो। त्यो हामीलाई त्यो सुविधा चाहिँ हजुरहरूले प्रदान गरिदिनु पर्यो कि।
के भन्नुहुन्छ अब अन्त्यमा शिक्षा मन्त्री शशि पोखरेल र प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्नुहुन्छ?
सस्मित पोखरेल र बालेन शाहलाई एकदमै राम्रो काम गरिरहनु भएको छ हजुरहरूले होइन। 35 दिनमा रिजल्ट निकाल्नु भएको छ, राम्रो काम गर्नुभयो। यो एकदम हिस्ट्री क्रिएट पनि भएको छ। तर यो होइन कि रिजल्ट निकाल्नु भयो सबै कुरा प्राप्ति भयो, यो होइन। हाम्रो विद्यार्थीहरूको, हजारौँ विद्यार्थीहरूको रिजल्ट तलमाथि आउनु भनेको यो के हो? 35 दिनमा त निकाल्नु भयो, राम्रो गर्नुभयो, तर त्यो 35 दिनमा जुन जुन मापदण्ड अनुसार रिजल्ट निकालिन्थ्यो नि पहिला पहिला, त्यो अनुसार हाम्रो यो रिजल्ट आएको छैन। किनकि हामी एक दुईजना मात्रै बोलेको भए त ल विद्यार्थीकै मिस्टेक हो, उसले गरेन भन्ने बुझिन्थ्यो। नेपालभरिको कुरा छ, विभिन्न सोसियल मिडियामा पनि हजारौँ विद्यार्थीहरूले आफ्नो आवाज उठाएका छन्। यो मात्रै नभएर एउटा विद्यार्थीको भविष्यसँग डाइरेक्टली जोडिएको छ 12को रिजल्ट।
अब भन्नुहोस् तपाईँको माग के छ?
हाम्रो माग भनेको चाहिँ रिचेक फेरि हुनु पर्यो होइन। जो जो विद्यार्थीको बिलो एक्सपेक्टेसन रिजल्ट आएको छ उनीहरूको फेरि एकचोटि रिचेक हुनु पर्यो। तर यो रिचेकको चाहिँ शुल्क चाहिँ अलिक कम गर्नु पर्यो, अलि 1000 नभए हाम्रो यो जारी रहन्छ।
नत्र आन्दोलन गरिरहनुहुन्छ होइन तपाईँ? हस्, धन्यवाद।
हस्।
अनएक्सपेक्टेड आयो कि यो त आकाश खसे जस्तो भयो।
कति एक्सपेक्टेड थियो, कति आयो त आउन चाहिँ?
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85। अब मलाई थाहा हुन्छ नि त मैले के लेखेको छु भनेर। फिजिक्समा एक नम्बर पनि रङ नभएको मेरो ए छ, जबकि मेरै साथी मेरै छेउछाउमा अगाडि पछाडि बस्नेको 4-5 नम्बर रङ भएको मैले देखिरहेको छु, उनीहरूको ए प्लस छ। यस्तो समेत केस छ के
कसले गडबडी गरिदियो? होम चेकिङ थियो के अरे यसपालि, गल्ती कसरी भयो होला?
हो। यो शिक्षकहरूकै गल्ती, अरू कसैकै होइन।
किन
मैले एनइबीमा फोन गरेँ, एनइबीले के भन्नुभयो भने सिधै यो हाम्रो काम होइन, यो हामी मध्यस्थकर्ता हो भने चाहिँ एनइबी नै खारेज हुनु पऱ्यो नि सिधै। अब पैसा तिरेर चाहिँ यहाँ जिपिए चेन्ज हुन्छ भने हामी इक्जामै दिन्नौँ, पढ्दै पढ्दैनौँ, पैसा दिन्छौँ जिपिए निकाल भन्छौँ, सकिहाल्यो नि। यत्रो दुःख गरेको के काम लाग्यो? दुई दुई वर्ष मान्छे सबै।
को बारेमा आवाज उठाउन आएको छौँ।
तपाईँको अधिकारको हनन चाहिँ कसरी भयो?
हनन भन्नाले पनि होइन, हामीले जुन यो इक्जाम एक वर्ष मेहनत गरेर दिएको इक्जाममा होइन, त्यो चाहिँ एकदम अनफेयर भइरहेको छ कि एकदम राम्रो भएन कि रिजल्ट एकदम छिटो आइराख्यो होइन, तर छिटो आयो अनि चेकिङमा पनि धेरै लापरवाही भइरहेको हामीले चाहिँ यो पायौँ कि धेरैको अनएक्सपेक्टेड रिजल्ट आयो। सो हामी चाहिँ यसमा एकदम डिसपोइन्ट नै छौँ भनौँ।
तपाईँ आफ्नो कुरा गर्नु न, तपाईँको चाहिँ कस्तो के लाग्यो रिजल्ट सोचे जस्तो आएन?
सोचे जस्तो भन्दा मेरो त ठिकै नै आयो होइन, तर धेरैको मैले सोचे जस्तो भन्दा त कमै आयो कि, तर ठिकै छ अब। तर मैले चाहिँ कन्सिडर गर्न सक्ने जस्तोकै मार्क्स आयो होइन। अनि तर मेरो साथीहरूबाट धेरैबाट कुराहरू सुन्दा चाहिँ धेरै अनएक्सपेक्टेड नै आयो कि न अब इक्जामहरूमा होइन, पहिलाको इन्टरनल इक्जामहरूमा क्लासमा फेल हुनेहरूको पनि अहिले ए प्लस आइदिरह, अनि अहिले ए प्लस आउँछ भनेर सोचेकोहरूको बी प्लस सी आइदिरह। अहिले तिनीहरूले कति मेहनत गरेर एक वर्षसम्म पढेको थियो होइन, त्यस्तो राम्रो भएन नि त रिजल्ट यति छिटो।
ए जस्तै तपाईँले भन्न खोज्नु भएको जसको फेल हुनुपर्ने उनीहरू पास भए, जो पास हुनुपर्ने थियो ऊ फेल भए।
हजुर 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 हजुर, त्यो नै हो। तर अब पास त सबै हुन् भन्न चाहन्छु म, त्यस्तो फेल यो फेल भयो भने पास भयो भनेर त्यो रिस मान्ने टाइपको त भनेन कि, तर सबैको चाहिँ मेहनत अनुसारको चाहिँ मार्क्स आउनुपर्ने हो भन्ने म चाहन्छु।
तर यो सरकारले त सबैभन्दा छिटो रिजल्ट ल्यायो भनेर वाउ वाउ गरिरह बेला विद्यार्थीले किन आन्दोलन गरिरह?
अब सोचेको जस्तो मार्क्स आएन नि त, तिनीहरूले सोचेको आफूले मेहनत गरेको अनुसार मार्क्स दिनु आउनु पर्ने थियो, तर छिटो मार्क्स भयो, छिटो मार्क्स छिटो रिजल्ट आयो अनि केयरलेस भयो चेकिङमा भन्ने चाहिँ धेरैको गुनासो छ सायद त्यही।
शिक्षा मन्त्रीको स्ट्याटस हेर्नुभयो थियो नै, सबैलाई शुभकामना, रिजल्ट छिटो निकालिएको यताउता भन्ने कुराहरू अहिले सरकारको चारैतिर तारिफ छ क्या, राम्रो काम गर्यो, छिटो रिजल्ट निकाल्यो होइन, अनि विद्यार्थीहरूलाई धेरै टाइम मिल्ने भयो भन्ने कुराहरू छ।
हजुर हजुर,
तपाईँहरू विरोध किन?
त्यही हो, विरोध त अब त्यस्तो।
त्यही हो, तपाईँले सोचे जस्तो यो सरकारबाटै कमी कमजोरी हो, चेकिङबाटै
हजुर हजुर, त्यही नै, अब सबैको गुनासो त्यही नै छ होइन। अब सबै त राम्रो गर्दै आइरहेको थियो, राम्रो गरोस् भनेर नै हामीले त्यो अब त्यतैतिर भोट हाल्यो नि त हाम्रो प्यारेन्ट्सहरूले होइन। अब राम्रो गरून् भनेर नै त त्यतातिर लागेको थियौँ, तर यो रिजल्ट चाहिँ धेरै धेरै छिटो आयो र केयरलेस भयो चेकिङमा भन्ने नै गुनासो हो, बाँकी अरू चाहिँ केही पनि होइन।
केही पनि गुनासो छैन। त्यसो भए अब चाहिँ के गर्नुपर्छ त?
हजुर, त्यही नै। अब रिटोटलिङमा पनि अब त्यत्रो फीहरू मागिराख्नु भएको छ होइन, 1000 रुपियाँ गरे एउटाको। अब कोहीले त अब त्यत्रो वर्षभरिको फी तिर्न पनि कोही कोहीलाई त गाह्रो परिरहेको हुन्छ नि त, कसैको अवस्था धेरै नराम्रो हुन्छ अनि तिनीहरूले आफै मेहनतले पढेर आएको हुन्छन्। अब त्यो मेहनतले पढेको अनुसारको पनि रिजल्ट आउँदैन भन्ने त अब तिनीहरूलाई अब रिटोटलिङ गर्न पनि पैसा तिर्नुपर्ने गरी रिटोटलिङमा पनि अब चेकिङ हुन्न, रिचेकिङ हुन्न, फेरि रिटोटलिङ मार्क्स मात्रै गनिने अरे, चेकिङ हुन्न गरे चेकिङमा फेरि रिचेकिङ गर्नको लागि 2000 फी चाहियो अरे। अब हाम्रो माग के हो भन्दाखेरि अब रिटोटलिङ भन्दा पनि रिचेकिङ गरिदिनु पर्ने, अनि निःशुल्कमा गरिदिन सक्नुहुन्छ भने निःशुल्क गरिदिनु पर्यो, नत्र पनि फी चाहिँ अलिक कम गरिदिनु पर्यो। सबैले चाहिँ एफोर्ड गर्न सक्दैनन् भन्ने चाहिँ हाम्रो सबैको माग हो विद्यार्थीहरूको।
माग हो, तर यो माग पुरा भइरहेको छैन।
हजुर, त्यही त, अब हामी पुरा गर्नको लागि नै यो।
यो कमजोरी स्कुलको कि सरकारको?
हजुर, अब चेकिङ कसले गरेको, अब त्यही चेकिङमै केयरलेस भयो भन्ने चाहिँ।
चेकिङमा त तपाईँहरूका सरहरू नै चेकिङमा गयो होला, जसले पढाएको थिए।
हजुर
सरकारले त चेकिङ गर्ने होइन, सरकारले सिर्फ निर्देशन दिइरहेको थियो होइन।
हजुर, तर अब छिटो रिजल्ट निकाल्ने भन्ने धेरै दबाब आएको हुनाले पनि सायद केयरलेस गरिएको होला नि त भन्ने हाम्रो चाहिँ सोचाइ हो।
यो सर, यो शिक्षा मन्त्रीले छिटो रिजल्ट निकाल्ने भन्दाखेरि तपाईँहरूमा ऊ भयो।
हजुर हजुर हजुर, यो अब एनइबीको रिजल्टमा मात्रै होइन कि आइओईकोमा पनि हेर्नु न कति छिटो इक्जाम गर्ने भन्ने चाहिँ धेरै ऊ भयो नि त। मतलब 81 यति गते इक्जाम हुन्छ अरे भनेर एकदम हामीलाई प्यानिक भयौँ नि त हामी। अब कोही कोहीले त तयारी गरिरहेको हुन्छ आइओईको, सिईको। अब मैले मेरो साथीहरूलाई नै देखिरहेको हुन्छु होइन, अब तिनीहरूले सिईको तयारी गरिरहेको थिइन् कि मेरो साथीले, अनि अब त्यहाँ एनजी आइदियो अरे, अब एनजी आएपछि त अब त्यो रिटोटलिङ दिनु पऱ्यो नि त। अनि त्यसको लागि अब तिनीहरूले सीको इक्जाम दिन पाएनन् नि त। अब तिनीहरूको अब आफ्नो त्यो भविष्यमा एकदम ऊ पऱ्यो नि त नराम्रो असर। अब त्यो नराम्रो असर परिरहेको छ होइन, त्यस्तो चाहिँ नहोस्, रिचेकिङ गरिदिनु पर्यो, तर निःशुल्कमा अलि फी चाहिँ घटाइदिनु पर्यो भन्ने।
यासीको रिजल्ट चाहिँ स्वीकार्य भइरहेछ उनीहरूलाई, तर यो प्लस टूको स्वीकार्य किन भएन खासै?
अब धेरैको हजुर
एक एक महिनामै आयो भने त दुइटै सेम होइन र, यासीको पनि सेम आयो, तर तपाईँहरूको पनि सेम आयो।
हजुर,
तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभयो, उनीहरू चाहिँ आन्दोलन छैन, आफ्नो काम गरिरहेछ।
अब त्यस्तो भन्नाले पनि अब रिजल्ट चाहिँ सबैको चाहिन्छ होइन, 10 12 चाहिन्छ होइन, तर अब खै नसोचेको जस्तो आयो भनेर पनि होला। त्यो 10को पनि त्यस्तो नराम्रो चाहिँ आएको थिएन जस्तो लाग्छ मलाई चाहिँ।
उनीहरू त्यही रिजल्टमा एक महिनामा आयो, झन् छिटो आयो भनेर खुसी छन्, तर तपाईँहरू चाहिँ दुखी हुनुहुन्छ क्या?
अब त्यही नसोचेको जस्तो आयो। हजुर, होइन सबैजना पास होइन, गरेको अनुसारले आउनु पर्यो भन्ने हो, अब नगरेकोलाई त कहाँ पास हुन्छ भन्ने।
तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ त मैले लेखेको थियो मेरो यति आएन भन्ने
हजुर हजुर, सबैजना कन्फिडेन्ट नै छैन, नत्र यत्रो आन्दोलन गर्ने आवश्यकै थिएन।
कन्फिडेन्ट नै हो? लेख्दै कि त लेख्दै लेख्दै नलेखेर भएन भनेर आन्दोलन गरिरह,
होइन, त्यस्तो चाहिँ होइन। अब कोही कोही त त्यस्तैमा गर्न त्यस्तैको खालको पनि गर्न आएको होला होइन, तर धेरैजना चाहिँ त्यही नै छन् भन्छु म त।
त्यही नै हो।
हजुर
जस्तै तपाईँहरूको के भइरहेछ भने नि, पछिल्लो समय 5-6 जनाले आत्महत्या गरे अरे है, प्लस टूको रिजल्ट भएर हामीले नि सूचनामा आएको भन्ने कुराहरू साँच्चीकै के मान्छे अब के के कारणले यही रिजल्टै होला?
हजुर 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 हजुर, यस्तो हुन्छ नि त। अब यही नै सोचेको हुन्छन्, अब 12को रिजल्ट राम्रो आएपछि बाहिर जाने पनि सोचेको हुन्छन् होइन, 12को रिजल्ट नराम्रो भएपछि बाहिर जाने पनि हुन्न, अब धेरै प्रेसर हुन्छ। अब 12सम्म त एकदम अब बाबुआमाको पैसामै अब पढिरहेको हुन्छौँ होइन, तर अब 12 पछि त आफूले केही गर्छु भन्ने सोचेका हुन्छौँ होइन, रिजल्ट नै त्यस्तो खराब आइदियो भने त आफूले नराम्रो लाग्छ नि त, मेहनत गरेको हुन्छ 12को। अब 11को रिजल्ट त्यति नराम्रो आयो, बी प्लस आयो, बी आयो, केही पनि हुन्न थियो कि। अब जे चाहिन्छ इम्पोर्टेन्ट छ हाम्रो लाइफमा जुन रिजल्टहरू होइन, त्यसमा चाहिँ यस्तो केयरलेस नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो।
अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई हामी के भन्न चाहन्छौँ भने होइन, तर अब जे हुनु भइहाल्यो होइन, केयरलेस हुनु थियो भइहाल्यो, तर अब रिचेकिङ गरिदिनु पर्यो, निःशुल्कमा गरिदिनु पर्यो। यदि निःशुल्क हुनै सक्दैन भने फी चाहिँ घटाइदिनु पर्यो र रिचेकिङ हुने, रिटोटलिङ होइन रिचेकिङ नै हुनु पर्यो भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much.
हस्, thank you.
Rechecking निःशुल्क गर, निःशुल्क गर, निःशुल्क गर। जताभावी परीक्षा जाँच्ने शिक्षकलाई कारबाही गर, कारबाही गर, कारबाही गर। जताभावी परीक्षा पुस्तक जाँच्ने शिक्षकलाई कारबाही गर, कारबाही गर, कारबाही गर। विद्यार्थी लुट्न बन्द गर, बन्द गर, बन्द गर। विद्यार्थीको भविष्य अन्धकार बनाउने काम बन्द गर, बन्द गर, बन्द गर। We want justice, we want justice, we want justice. Rechecking निःशुल्क गर, निःशुल्क गर, निःशुल्क गर। रिटोटलिङ निःशुल्क गर, निःशुल्क गर, निःशुल्क गर। विद्यार्थी लुट्न बन्द गर, बन्द गर, बन्द गर। विद्यार्थी लुट्न बन्द गर, बन्द गर, बन्द गर। विद्यार्थीको भविष्य अन्धकार बनाउने काम बन्द गर, बन्द गर, बन्द गर। We want
वेबसाइटको मार्फत डिजिटल्ली ती कपीहरू उपलब्ध गराउनुपर्छ। अनि सरले हाम्रो सस्मित पोखरेलजीले भन्नुभएको थियो कि यही पहिला पहिला कपीहरू काठमाडौँ नै ल्याएर चेक गर्ने व्यवस्था थियो, तर आजभोलि यो वर्ष सेन्टरमै चेक।
भर्खरै मात्र मैले पनि कक्षा 12 को एनइबीको परीक्षा दिएको र सर्वप्रथम म के भन्न चाहन्छु भने विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो नेपालको संविधानले व्यवस्था गरेको धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हकमा माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था त गरिएको छ, तर निशुल्क शिक्षा त परको कुरा, जब विद्यार्थीको रिजल्ट मिस्टेक हुन्छ, सरकारले एनइबीले त्यहाँ गल्ती गर्छ र त्यो कुरा विद्यार्थीले रिचेक गर्न, रिटोटलिङ गराउनु पनि कैयौँ पैसा तिर्नुपर्ने, त्यो कुराको विरोध गर्न हामी उठिरहेका छौँ। र अर्को कुरा के भन्न चाहन्छु भने यदि रिटोटलिङ गर्दा, रिचेक गर्दा यदि शिक्षकहरूको गल्ती थियो भने, शिक्षकहरूको गल्ती थियो र अलिकति पनि थोरै मात्र पनि मार्क्स, एक मार्क्स माथि पनि, एक मार्क्स मात्र पनि तलमाथि भयो भने विद्यार्थीलाई क्षतिपूर्ति दिने कि नदिने? विद्यार्थीले जो रिटोटलिङ गराएको पैसा, रिचेक गरेको पैसा फिर्ता दिने कि नदिने? त्यो दिनु पर्यो। शिक्षकलाई कारवाही गर्ने कि नगर्ने? त्यस कारणले यदि हाम्रो रिजल्ट त्यही नै थियो भने, रिजल्ट हाम्रो कुनै पनि मिस्टेक थिएन भने हामी त्यसलाई कुनै पनि कुरा, कुनै पनि कदम अगाडि जाने छैनौँ, विरोध गर्ने छैनौँ। तर यदि रिटोटलिङ गर्दा, रिचेक गर्दा यदि रिजल्टहरू चाहिँ फरक आयो भने, परिवर्तन भयो भने चाहिँ त्यो परीक्षण गर्ने, सम्परीक्षण गर्ने शिक्षकलाई कारवाही गर्ने कि नगर्ने, हामीले तिरेको पैसा फिर्ता दिने कि नदिने, यो कुरा म गर्न चाहन्छु। त्यही भएर छिटो हतार गरेर हुँदैन। 35 दिनमा रिजल्ट निकालेर रेकर्ड ब्रेक गऱ्यौँ भनेर मात्र हुँदैन। अघि साथीहरूले पनि कुरा गर्नुभएको छ, फेयरनेस हुनु पर्यो। फेरि पनि भन्न चाहन्छु, त्यही भएर यसरी पैसाको नाममा, यसरी रिजल्ट फेरि रिचेक गर्नेको नाममा, रिटोटलिङ गर्नेको नाममा यसरी विद्यार्थीहरूबाट पैसा लुट्न पाइँदैन। र अर्को कुरा भन्दाखेरि त्यही कुरा प्रशिक्षण गर्दा, प्रशिक्षण गर्दा एउटा रिजल्ट आउने, अनि रिटोटलिङको पैसा तिरेपछि, रिचेकको पैसा तिरेपछि चाहिँ कि पैसा तिरेपछि मात्र कपीमा हामीले लेखेको एन्सर फेरि आउने हो फर्केर, कि त अगाडि नै हामीले जे लेखेको थियो त्यो किन चेक गर्न सकिँदैन? त्यो कुरा पनि म यहाँ अगाडि बढाउन चाहन्छु। र हाम्रो साथीहरूले पनि, अन्य साथीहरूले पनि कुरा राख्नुहुन्छ, सबैको आफ्नो समस्या छ।
असुल्ने सामुदायिक विद्यालयहरू यही काठमाडौँमा छन्, त्यो कुरामा खै बोले
अब अन्तिममा जस्तै अब यो सरकारले इनकेस यो माग पुरा गरेन भने विद्यार्थी सङ्गठनहरूले के सडक सङ्घर्ष नै गर्छ कि के हो?
हामी सडक सङ्घर्षमै त छौँ, यो सडक सङ्घर्ष नै हो। अब यसले पनि भएन भने हामी जुनसुकै तहको सङ्घर्ष गर्न हामी तयार छौँ, होइन? त्यो हुँदाखेरि म सबै विद्यार्थीहरूलाई भन्न चाहन्छु, हामीलाई के भनिँदै आयो भन्दाखेरि राजनीति नगर भन्ने विद्यार्थीहरूलाई, तर राजनीति नगर भन्नेहरूले राजनीति गरे हो यो कुरा, होइन? हाम्रो रिजल्ट बिग्रिनु भनेको के हो? यो राजनीति नै हो एउटा, होइन? यो राजनीति हो। त्यसकारण यसलाई गम्भीर रूपमा बुझ्न आवश्यक छ विद्यार्थी साथीहरूले। र यो राजनीति विरुद्ध, यो गलत राजनीति विरुद्ध त ठिक राजनीति गरेर सडकमा आउनुपर्छ विद्यार्थी साथीहरू। र यो सडकमा आउनु भनेको, आफ्नो आवाज उठाउनु भनेको पनि राजनीति नै हो, होइन? त्यो राजनीतिलाई ठिक तरिकाले उठाउन सबै विद्यार्थीहरू एकजुट भएर अगाडि बढ्नु पर्यो। म त्यही आह्वान गर्छु। धन्यवाद।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि हजुरको क्यामेरा हजुरको होइन, तपाईँको परिचय दिनुहोस् त पहिला।
नमस्ते, मेरो नाम साहेब शाह हो। म हिमालयन व्हाइट हाउस कलेजबाट हो,
यहीँबाट हो तपाईँहरू?
यहीँ काठमाडौँ कलेज, काठमाडौँ कलेजबाट।
मैले यहाँ धेरै सबैजनासँग धेरै तपाईँहरू जस्तो धेरै साथीसँग कुरा राखेँ होइन, उहाँहरूको मुद्दा सम्मानै देखिए, सम्मान टाइपको थियो। यसमा फेरि तपाईँहरूको विद्यार्थी नेताहरू एकै बता त जनाउन आइरहनु भएको छ, यसमा तपाईँहरू कसरी हेरिरहनु भएको छ? विद्यार्थी नेताहरू जसरी आइरहनु भएको छ नि,
यसमा नेताको भन्दा पनि हामी सबै विद्यार्थीहरू एकजुट भएर आएको हो। हाम्रो रिजल्ट बिग्रेको छ त्यो कुराको हाम्रो मेन प्रश्न के हो भन्दाखेरि हाम्रो नेपाल सरकारको कम्पिटिसन चाहिँ कोसँग हो कि 45 अथवा 35 दिनभित्रै निकाल्नुको रिजन चाहिँ के हो? हल्का टाइम लिएर राम्रोसँग कपी चेक गरेर निकाल्न सकिन्थ्यो नि त। हाम्रो कम्पिटिसन त कोहीसँग नै छैन नि त।
तपाईँहरूले यस्तो भन्दै गर्दाखेरि होइन राम्रो जिपिए ल्याउने विद्यार्थीहरू पनि धेरै छ होइन। भनाइ के पनि छ भने जस्तो पढ्यो जस्तो लेख्यो मार्क्स त त्यस्तै आउने होइन र भन्ने पनि छ क्या।
त्यो त हो कि अब के भयो भन्दाखेरि अब राम्रो लेखेर आएको पनि बिग्रेको छ कि। हाम्रो साथीहरू चाहिँ 3.8को टार्गेट राखेर 3.2मा अड्किरहेको छन्। जुन स्टुडेन्ट चाहिँ वर्षभरि कलेज आएको छैन उहाँहरूको जिपिए हेर्दाखेरि 3.3, 3.4 कसरी आयो त?
होइन यस्तो नि त रिजल्ट भनेको चिज त फेरि सर एक्सपेक्टेसन अनुसार पनि आइँदैन होला नि त होइन, जस्तो लेखेको छ होइन, जस्तो आफूले एक्सपेक्ट गर्छ सेम त्यस्तो त आइँदैन होला, त्यो के हो
हजुर हजुर। अब राखेको टार्गेटभन्दा सधैँ तल नै आउने गर्छ होइन, रिजल्टमा त्यस्तो हुँदैन। तर यसमा के हो भन्दाखेरि धेरै घट्यो कि हाम्रो रिजल्टमा धेरै घट्यो कि, त्यो त अस्वाभाविक भयो नि त। अनि यसको ठुलो मिस्टेक के हो भन्दाखेरि कपी चेकिङ गर्दा एउटा हुनसक्छ, अर्को चाहिँ मार्क्स एन्ट्रीमा चाहिँ हुनसक्छ।
यसपालि त झन् सरकारले झन् छिट्टो रिजल्ट निकाल्यो होइन, एसईको रिजल्ट त्यत्तिकै छिटो निकाल्यो होइन, वाहवाही पनि पाइरहनु भएको थियो शिक्षा मन्त्री सस्मित पोखरेलले।
हजुर,
यो हुँदै गर्दाखेरि होइन रिजल्ट छिटो निकाल्दै गर्दा तपाईँहरूले होइन जुन हिसाबले भन्नुभयो नि त रिटोटलिङ पनि गर्न पाउनु पऱ्यो भन्दा यो रिटोटलिङमा समस्या के भयो तपाईँलाई?
रिटोटलिङको समस्या के भन्दाखेरि प्राइस मिलेन कि, त्यो मूल्य हामीले तिर्न सकेनौँ कि। थर्ड स्टेजसम्म हुन्छ रिटोटल रिचेकिङ गर्दाखेरि 4500 एउटा सब्जेक्ट हो। अब हामी गरिब परिवारको मान्छेहरू एउटा सब्जेक्टको 4500 कसरी तिर्ने? यदि दुईवटा छ तिनवटा छ भने 15,000 भन्दा बढी हुन गयो एउटा सब्जेक्ट, तिनवटा सब्जेक्टको।
भनेपछि तपाईँको सरकार अथवा सम्बन्धित निकायहरू कहाँ चाहिँ माग चाहिँ के छ तपाईँको?
हाम्रो पहिलो माग के छ भन्दाखेरि एक त रिटोटल र रिचेकिङको प्राइस 4500बाट घटाएर 2000 अथवा 1500सम्म चाहिँ पार्नु पऱ्यो थर्ड स्टेजसम्म। अर्को चाहिँ कपीहरू राम्ररी रिचेक हुनु पऱ्यो। केही यो रिजल्ट निकाल्नुमा कुनै हतार छैन, हाम्रो सरकारलाई कुनै पनि कम्पिटिसन छैन, बहुमतले पाएको सरकार हो, बिस्तारै राम्रोसँग काम गर्दा हुन्छ।
अनि जस्तै अब यहाँ अब सरकारले यदि तपाईँहरूको जस्तै माग पुरा गर्नलाई आनाकानी गर्यो अथवा आलाटाली गर्यो भने तपाईँहरू के गर्नुहुन्छ, कसरी जानुहुन्छ?
अब आज हामी 20 जना भयो, 30 जना भयो, भोलि 200 300 जना आउनेछौँ हामी। आज थोरै भयो नि, भोलि चाहिँ हामी बढी हुनेछौँ।
अब तपाईँहरू आफ्नो माग पुरा नहुन्जेलसम्म तपाईँहरू सडकमै बसिरहनुहुन्छ?
हजुर, सडकमै हुन्छौँ हामी।
भनेपछि अब के छ ल, अब अन्तिममा चाहिँ तपाईँले के भन्नुहुन्छ भने
विद्यालयबाट 12 दिएको थिएँ, मैले पनि केही सोचेको थिएँ, मेरो केही आशा थियो, मैले पनि सिएको तयारी गर्दै थिएँ। म एउटा निम्न वर्गबाट आएको हो, निम्न वर्गबाट आएको, मेरो आमा बाहिर इन्डियामा हुनुहुन्छ। जुन मैले गरेको छु नि त आफूले गरेको अनुसार मैले नतिजा प्राप्त गरेको छैन। मैले हरेक 6000 रुपियाँ मैले कहाँदेखि ल्याउनु? मेरो 6वटा विषयमै नराम्रो नेगेटिभ मार्किङ आएको छ। मैले जोमा ए प्लस सोचेको छु त्यहीमा सी प्लस आएको छ। त्यसमा मैले 72 जति लेखेको छु भन्ने आशा छ, त्यहीमा डी आएको छ। मैले कहिले न्याय पाउने? मैले रिटोटलिङ गरौँ भने कहाँ गर्ने? मेरो आमाले उहाँ गएर महिनाको 20,000 कमाउँछ, 6,000 मलाई कसरी दिन्छ रिटोटलिङ गर्नको लागि? फेरि रिइक्जामको लागि फेरि कहाँदेखि पैसा ल्याउने? यो अनफेयर होइन। म शिक्षा मन्त्रीज्यू हजुरलाई प्रश्न गर्छु, हजुरले त भन्नुभयो मैले गरेको परीक्षामा हामीले गरेको कुनै पनि त्रुटि छैन, त्रुटि छैन भने रिटोटलिङ केको काम? त्रुटि नै छैन भने रिटोटलिङ किन गर्नु पर्यो? ब्यान गर्नु पर्यो नि त, सही छ भने। अनि यति विद्यार्थीहरूले रिटोटलिङ गर्छन्, अहिले पनि पहिलो लट दोस्रो लट गरेर आएको छ। मैले अहिले सीको तयारी गर्दैछु, मैले फेरि रिटोटलिङ गरेँ भने मेरो रिजल्ट कहिले आउँछ? मैले सीको इक्जाम दिन पाउँछु कि पाउँदैन? मैले फेरि रिटोटलिङ त गरेँ, मेरो मार्क्स के चेन्ज हुन्छ? मेरो मार्क्स चेन्ज भएर आउँछ, परिवर्तन भएर आउँछ, फिक्स ग्यारेन्टी छ, केही छ, प्रमाण छैन नि। 6000 रुपियाँ तिरेर पनि मार्क्स मेरो चेन्ज हुँदैन भने मलाई फेरि आपत पर्दैन। फेरि रिटोटलिङ गरेपछि रिचेकिङमा जाने गरेँ, फेरि 2000 मैले कहाँदेखि ल्याउने? मेरो आमाले कहाँदेखि दिन्छ? मेरो बाबा छैन, मेरो आमाले मात्र मलाई हेरेको। म काठमाडौँ आएर बसेको 2 वर्षमा पढेको, रात दिन एउटा सिङ्गल रुममा बसेर भाडामा बसेर पढेको छ। दिनको 12 घन्टा 13 घन्टा 18 घन्टा गरेर पढेको छ। रिजल्ट हेर्दाखेरि मान्छेलाई नै डिप्रेसनमा पुर्याउने। म आज 5 गते मेरो रिजल्ट आएको, नन स्टप रोएको छु, मैले सीको क्लास पनि छोडिदिएँ। म फेरि एक वर्ष फेरि झुल्ने म यही नेपालको एजुकेसन यही हो। मैले भन्थेँ कि मेरो साथीहरूलाई, साथी तिमी बाहिर नजाऊ, नेपालमा के हुन्छ, नेपालमा के हुन्छ, स्टुडेन्टको रिजल्ट नै फेयर छैन।
भाइले माइक तयार
के हो यो? जो मान्छे अहिले इक्जाम सेन्टर जसले किन्छ त्यसको त राम्रो आएको छ, जो इक्जाम सेन्टर पनि काठमाडौँमा कति छन्, त्यो फेयर पनि छैन। त्यो अझै मेन त अझै जसले गरेको छ, जो चिट चलेछ त्यो मान्छेको मार्क्स ए प्लस ए, जो हामीले 18 घन्टा 19 घन्टा पढेर मेहनत गर्छ त्यसको विषयमा एनसी आउँछ। कहाँको न्याय हो यो? त्यो फेयर भएन। मेरो आमाले के भन्दैछ भने म सीको तयारी गर्ने मान्छे डिप्रेसनमा पुगेर त नपढ भयो, इन्डिया आइज गरे। म के इन्डिया जाने अब? मेरो एजुकेसन त इन्डियासम्मको हो, त्यो भएन। यसलाई हामीलाई न्याय चाहियो। हाम्रो रिजल्ट फ्रीमा रिटोटलिङ गर्न पर्यो। के हो अहिलेको नयाँ एजुकेसन सिस्टम? पहिला 500 थियो, अहिले 1000 छ। कुन तरिकाले बढाएको यो? यो के एजुकेसन?
यो तत्काल सचिनुपर्छ। र म यहीँबाट अहिले युवा नै छन् प्रधानमन्त्री बालेन्द्र शाह, शिक्षा मन्त्री पनि युवा नै छन्, तर जुन प्रकारले आज युवाहरूलाई सडकमा आउन बाध्य बनाइएको छ, यो बन्द हुनुपर्छ। र जुन विद्यार्थीहरूले भनिरहनु भएको छ रिटोल गर्ने, तपाईँहरूले त्रुटि गर्ने, तपाईँहरूले राम्रोसँग कपी चेक जाँच नगर्ने, इन्ट्री राम्रोसँग नगर्ने, अनि दुःख चाहिँ विद्यार्थीहरूले पाउनुपर्ने, पैसा चाहिँ विद्यार्थीहरूले तिर्नुपर्ने, यो कुनै पनि हालतमा हुनु हुँदैन। यो रिटोल निःशुल्क हुनुपर्छ। त्यति मात्र होइन, विद्यार्थीहरूले भनिरहेका छन् कि आफ्नो नतिजा चित्त बुझेको छैन र त्यो रिचेक हुनुपर्छ। त्यो नभएसम्म साथीहरूको आन्दोलन निरन्तर होस्। हामी सबैको यसमा समर्थन छ। अभिभावकको, सिनियर दाइ दिदीहरूको सबैले यसमा साथ दिउँ, किनकि यो एकदमै संवेदनशील कुरा हो। एउटा अघि पनि मैले यहाँ रोइरहेको देखेँ, एउटा विद्यार्थीको मस्तिष्कमा आफूले यति धेरै मेहनत गर्दाखेरि जुन प्रकारको नतिजा प्रकाशन हो त्यसले कति घच्केचाइरहेको छ। अघि पनि भने मान्छे आत्महत्या गर्न तयार छन्, कति डिप्रेसनमा छन्। यो सिङ्गो पुस्ताको कुरा हो। म प्रधानमन्त्री बालेन्द्र शाहलाई, सस्मित पोखरेललाई भन्न चाहन्छु, यसरी गैर जिम्मेवारीपूर्वक जुन नतिजा प्रकाशन गरिएको छ यसलाई चाहिँ यो कसले गर्यो, यसमा त्रुटि गर्नेहरूलाई कारवाही होस् र फेरि पनि यो रिचेक होस्। हामी सबै विद्यार्थी भाइ बहिनीहरूको साथमा छौँ र यो कुरालाई अविलम्ब यसरी विद्यार्थीहरू सडकमा आउनुपर्ने बाध्यता अन्त्य होस्। किनकि जेनजी आन्दोलनमा थुप्रै मैले अनुहारहरू देखेका थिएँ, धेरै भाइ बहिनीहरू आउनु भएको थियो, 76 जना मान्छेको रगत बगेको छ। कि यस्तै प्रकारको नतिजा निकाल्नलाई, यस्तै प्रकारको अविश्वसनीयता हाम्रा सार्वजनिक संस्थाहरूमाथि हुनलाई त्यत्रो रगत बगेको थियो। त्यसैले तपाईँहरू सत्तामा पुग्नुभयो त्यो रगतको बलमा, तर तपाईँहरूले धोका दिन पाउनुहुन्न। र सार्वजनिक शिक्षा जस्तो संस्थाप्रति नेपाली युवाहरूको विश्वास टुट्दै गयो भने कहाँ भरोसा गर्ने? आफैको परिश्रम, आफैको चाहिँ लगानीमाथि पनि प्रश्न गर्ने ठाउँ बनेपछि देश अगाडि बढ्दैन। त्यसैले अविलम्ब यो निःशुल्क रिटोल्डिङ गर्ने कुरा र रिचेकिङ गर्ने कुरालाई गम्भीरतापूर्वक लिन म सरकारलाई आग्रह गर्छु। तपाईँहरूको साथमा हामी छौँ। सबै देशभरि रहेका सबै अभिभावक दाइ दिदीहरू सबैले यसमा चाहिँ साथ दिन अपिल गर्छु। धन्यवाद।
शक्तिले यति छिटो रिजल्ट निकाल्नु पर्दा उनीहरूले हतार गर्नु परेको त होइन। अनि हाम्रो यो रिटोटलिङको 1000 रुपियाँ भनिएको छ, अरू वर्ष चाहिँ 500 हुन्थ्यो, तर यो वर्ष नै एकैपटक 1000 रुपियाँ किन बनाइयो? हामीहरूले त्यसको उत्तर चाहन्छौँ। र हामीहरूले रिटोटलिङ र रिचेकिङ गराए भने हामीहरूले खालि त्यही तिनीहरूले त्यहाँका आफै चेक गर्छन्, हामीहरूले कसरी थाहा पाउने कि तिनीहरूले फेरि त्यही मार्क।